माथि पनि छापा हान्नु पर्छ, किनभने हिजोको विगतका दिनमा चाहिँ प्रहरीले चाहिँ होटलमा लजमा चाहिँ छापा मार्नुमा स्वयं गृहमन्त्री सुदन गुरुङ पनि गएर चाहिँ त्यहाँनिर होटलमा छापा मारेर कतिजना युवा युवतीलाई पक्रेर चाहिँ कारवाही गरिने हो।
हो हो, एउटै कुरा त्यो भएर
त्यस्तै अब प्रहरीलाई पनि अब छापा मार्ने त जनताको दायित्व हो नि, नागरिकको हो नि त।
मैले के भने प्रहरीलाई पनि छापा मार्नुपर्छ हैन, तपाईको चाहिँ नागरिकलाई पनि छापा मार्नुपर्छ। गलत कुरा गर्ने हो भने जसले गलत काम गर्छ त्यो गलत काम गर्ने जो कोहीलाई पनि छापा मार्नुपर्छ। यहाँ जुवा खेल्ने, तास खेल्नेहरू पनि समातिन्छन्, फेरि प्रहरी नै गएर तास पनि खेल्छन्, कौडा पनि खेल्छन् हैन। त्यस्ता विविध घटनाहरू छ समाजभित्र। समाजमा गलत क्रियाकलाप गर्ने सबैलाई समात्नुपर्छ। म्यादी प्रहरी हो, म्यादी प्रहरीको जो महिला छन् उनको पारिवारिक जीवन चाहिँ विखण्डन भयो, पारिवारिक जीवन चाहिँ तहस नहस भयो हैन।
म्यादी हजुर
जसरी तपाईँको चाहिँ उनी अब प्रहरीसँग चाहिँ जागिरको समयमा अथवा कुनै समयमा भेटघाट थियो होला हैन, अथवा चिनजान थियो होला, त्यसरी उहाँहरूलाई होटलमा रङ्गे हात भेटिसकेपछि त्यो खालको उहाँहरूको सामाजिक जीवन ध्वस्त भयो हैन। तर त्यो घटनाको पछाडि एउटा कुरा के देखियो भन्दा कोही मान्छेलाई केही गर्दा त्यो मान्छे दुश्मन लागिसकेपछि के के हुन्छ भन्ने कुरा देखाएको पर्यो क्या।
तपाईँ आफै विचार गर्नुहोस् त, म्यादी प्रहरीमा खटिएका ती महिलाका श्रीमान विदेशमा हुनुहुन्छ, जुन यो घटना घटेको उहाँको श्रीमानले देख्दाखेरि उहाँको मन कस्तो होला, उहाँलाई कस्तो अवस्थामा डोर्याइरहेको होला?
हो यस्तो तपाईँको श्रीमती बालबच्चालाई राम्रो रेखदेख गर्न, कमाउन हैन, उहाँहरूको स्याहार सुसार गर्न भनेर उहाँ विदेश जानुभएको हो हैन।
हो हो।
तपाईँको श्रीमतीले जो श्रीमती पाल्न भनेर विदेश गएको छ उही श्रीमतीको अवस्था नै त्यस्तो भइसकेपछि मान्छेलाई स्वत समस्या पर्ने, स्वत तपाईँको उहाँको चाहिँ धेरै कुरामा समस्या पर्ने, मैले भने
भनौँ न विदेशमा रहेका श्रीमानको त डिप्रेसनमा गयो जस्तो होला।
डिप्रेसनमा जाने, उहाँ चाहिँ तनावमा हुने स्थिति हो हैन।
हो हो।
अब त नघट्नु घटना घटिसके पश्चात तनावमा लिएर हैन, समस्यामा चाहिँ अल्झिएर अथवा त्यो कुरालाई नै ठुलो बनाइराखेर त्यही कुरालाई मात्रै सोचिराखेर पनि भएन हैन। अब त्यो महिला जो हुनुहुन्छ उहाँलाई पनि निकै गाह्रो भएको छ हैन। उहाँको नि त सामाजिक, व्यक्तिगत, पारिवारिक सबै जीवन चाहिँ सखाप भएको छ।
होइन, तपाईँ महिलाको पक्ष लिएर बोल्नु भइरहेछ, उहाँलाई पनि निकै गाह्रो भइरहेछ भनेर समर्थन गर्नु भइरहेछ।
समर्थन गर्ने
तपाईँ उहाँलाई गाह्रो भएको भए यस्तो नराम्रो काम किन गर्थ्यो त उहाँ?
सुन्नु सुन्नु तपाईँको उहाँ सुन्नु न, उहाँले चाहिँ सुन्नु न, त्यो होइन।
कुनै गैर पुरुषसँग चाहिँ होटेलमा गएर रात बिताउनु राम्रो हो?
तर मैले भन्न खोजेको कुरा के हो भने जुन घटना घट्यो त्यसमा महिलाको मात्रै दोष भएन, पुरुषको मात्रै दोष भएन, त्यो दुवै पक्षको दोष भयो। प्रहरीका हाकिम साहबको पनि दोष भयो, महिलाको पनि दोष भयो होइन। तर कुरा के हो भन्दा तपाईँको घटना घटिसके पश्चात त ती महिलाको पनि सबै जीवन त तहस नहस भयो नि त। उनलाई सजाय भनेकै सिङ्गो समाजले बहिष्कार गर्ने स्थिति त बन्यो नि त होइन। फेरि मान्छे त उनी पनि मान्छे हो नि।
तपाईँको विचारमा कस्तो लाग्छ? भन्नाले त्यो पहिलोचोटि घटना घटेको होला होइन नि, यो भन्दा पनि अगाडि कतिचोटि त उहाँको त सम्बन्ध रहेको जस्तो देखियो नि त।
सुन्नु सुन्नु पहिले होइन, सुन्नु हामीले होइन हामीले यसलाई कोट्याउन उ गर्न जरुरी नै छैन।
होइन होइन, यो क्वेसन चिन्ह खडा भएको छ।
सुन्नु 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 न, होइन सुन्नु न, चिन्ह खडा हुँदैमा मैले भने तपाईँलाई प्रमाणको आधारमा जे कुरा अगाडि आयो हामीले त्यो कुराको चर्चा गर्ने हो होइन।
एउटा महिलाले
अहिले तपाईँ र म यहाँ बसिरहेछौँ होइन, अथवा तपाईँ कतिजना मान्छेसँग हिँड्नुभयो होला भनेर मैले क्रस क्वेसन गरेर के होइन के हुन्छ।
यसको त छानबिन अगाडि बढ्ला नि त।
त्यही भएर छानबिन गर्नुपर्छ, सबै कुरा बुझ्नुपर्छ, उहाँहरूको पारिवारिक अवस्था बुझ्नुपर्छ, किन उहाँहरू त्यसरी हिँड्नुभयो, त्यो सबै कुरा घटनाक्रम छानबिन गर्छ प्रहरीले गर्छ। हाम्रो काबिल एकदम सक्षम प्रहरी हुनुहुन्छ, सशक्त प्रहरीहरू हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, त्यो समस्या छैन। तर कुरा यति हो, तपाईँको त्यो महिलाले त्यो जुन व्यवहार गर्नुभयो, जुन जसरी चाहिँ एउटा प्रहरीको हाकिमसँगै हिँड्नुभयो, उहाँले प्रहरीको हाकिमको पनि सबै इज्जत प्रतिष्ठा सबै कुरा सकाइदिनु भयो होइन, तपाईँको आफ्नो पनि धेरै कुरा सकाउनु भयो होइन। हो, यस्ता घटनाबाट समाजले पाठ सिक्ने कुरा पनि त होला नि त होइन। त्यो म्यादी महिला प्रहरीलाई र तपाईँको चाहिँ महिलालाई आरोपित गरेर मात्रै हामी उम्किन मिल्दैन नि त। यो समाजको दुर्दशा पनि होला नि त्यो होइन।
हजुर
यो समाज कता गइराखेको छ भन्ने कुरा होइन, यो समाजलाई कसरी डोर्याउँदैछन् मान्छेहरूले भन्ने कुरा पनि होला नि त होइन।
हजुर हजुर
त्यस कारणले गर्दा ती कुराहरूलाई हामीले के कसरी लिनुपर्छ भने त्यसलाई संश्लेषणात्मक ढङ्गबाट लिनुपर्छ र यो घटनाबाट पाठ सिकेर सिँगै नेपाली समाजले, सिँगै हाम्रो समुदायले, वर्गले होइन, प्रहरीमा जागिर खाइराखेका दाजुभाइले अथवा श्रीमानहरू विदेशमा आउने दिदीबहिनीले अथवा श्रीमती विदेशमा आउने दाजुभाइहरूले सबैको लागि यो ठुलो लेसन भएको छ।
हजुर। जस्तै उहाँ चाहिँ गणेश प्रसाद श्रेष्ठ हुनुहुन्छ, नेवारकै समुदायमा पढ्नु हुँदो रहेछ।
हो
उहाँको पनि त घर परिवारमा बालबच्चा होला, श्रीमती होला होइन, उहाँलाई कति मान सम्मानले चाहिँ पुरस्कृत पनि गरिएको थियो।
हो,
भनेपछि एउटा जिम्मेवारी पदमा रहेर प्रहरीको बदनाम गर्नु मिल्छ कि मिल्दैन तपाईँको विचारमा?
यो प्रहरीको बदनाम गर्न पनि मिल्दैन, आफ्नो बदनाम गर्न मिल्दैन, आफ्नो परिवार सिद्धाउन पनि मिल्दैन। मैले भने नि आफ्नो परिवार हुँदाहुँदै होइन दोस्रो मान्छेसँग हिँडेर होइन, पर स्त्रीसँग हिँडेर आफ्नो चाहिँ सबै भएभरको सबै मान सम्मान प्रतिष्ठा, आफ्नो व्यावसायिक प्रतिष्ठा प्रहरीमा अब्बल हुनुभएको, पुरस्कार पाउनुभएको होइन, सबैले मानेको कुरो भन्दा एउटा त्यत्तिको चाहिँ अफिसर तयार गर्नलाई नेपाल प्रहरीको कति लगानी हुन्छ होइन, नेपाल प्रहरीको कति मेहनत हुन्छ होइन, त्यो सबै कुरा उहाँले चाहिँ के गर्नुभएको छ, माटोमा मिलाउनु भएको छ होइन।
धेरै लगानी हुन्छ। हजुर।
त्यो कारणले गर्दा यस्ता गतिविधिप्रति राज्य, प्रहरी, नागरिक सबैजना सक्रिय हुनुपर्छ, सबैजना सचेत हुनुपर्छ। यस्ता प्रकारका अराजकताहरूलाई प्रोत्साहन गर्नुहुन्न। साथीभाइको त्यस्तो अर्को चाहिँ परस्त्रीसँग सम्बन्ध थाहा पायो भने आफ्नै साथीले पनि सहयोग गर्ने चलन छ हाम्रो होइन, हो त्यस्ता कुराहरूलाई निरुत्साहित गर्नुपर्छ।
अब हेर्नुहोस्, हिजो अस्तिको दिनमा चाहिँ प्रहरीहरू चाहिँ होटेलमा छापा मारेर युवा युवतीलाई पक्र्ने जुन काम भइरहेको थियो भने आज भोलि हेर्नुहोस् त प्रहरीमाथि नै छापा मारेर चाहिँ त्यहाँका स्थानीय जनताहरूले चाहिँ प्रहरीलाई नै पक्राउ गरेको अवस्था देखियो नि त।
हो हो
अब यो प्रहरीले गर्ने काम आम नागरिकले गरिरहेछ भने प्रहरीको मान सम्मान कहाँ गएर भोलिको दिनमा प्रहरीलाई पनि यसरी नै नागरिकले, प्रत्येक नागरिकले चाहिँ होटलमा गएर चाहिँ छापा मार्नुपर्ने अवस्था देखियो नि त।
होइन, यस्तो हुन्छ। सुन्नु सुन्नु, कुरा के हो, कुरा के हो, सुन्नु न, कुरा के हो भन्दा नागरिकले गर्दा सही, प्रहरीले गर्दा गलत भन्ने जस्तो कुरा गर्नुभयो तपाईँले होइन।
किनभने प्रहरीबाट पनि गलत काम भइरहेको त।
तर रियालिटी के हो भन्दा नागरिकले गरे नि गलत गलतै हो,
मैले गलत सहीको कुरा गरेको होइन, मैले के भने मिडियामा तपाईँलाई स्वागत छ सर।
प्रहरीले गरे नि गलत गलतै हो। धेरै धेरै धन्यवाद।
काभ्रेको भकुण्डे बेसीमा चाहिँ मध्यरातमा चाहिँ इन्चार्ज पुलिस प्रहरी पक्राउ परे, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो चाहिँ समाजको एकदम नदेखिएको विडम्बना भन्नुपर्छ।
हजुर
यो समाज अराजकतातिर जाँदैछ कि कता जाँदैछ भन्ने कुरा हो होइन। एउटा उत्कृष्ट प्रहरी चाहिँ प्रमुख हुनुभएका, इन्चार्ज हुनुभएका होइन, तपाईँको चाहिँ प्रहरीको सही साहब हुनुभएका मान्छे, तपाईँको राम्रो काम गरेर उत्कृष्ट प्रहरी समेत घोषित समेत हुनुभएका मान्छे, जेठ महिनाको उत्कृष्ट प्रहरी घोषित भएको मान्छे चाहिँ र त्यहाँको इन्चार्ज पनि भएको मान्छे आज त्यस्तो हालतमा भेटिँदा, एउटा चाहिँ म्यादी प्रहरीसँग भेटिँदा होइन, त्यो अत्यन्तै दुःख लाग्दो कुरा हो होइन।
हजुर। 2 महिना अगाडि उहाँलाई पुरस्कृत गरिएको।
त्यो समाजको एकदम अराजकताको पराकाष्ठा हो, जसले अरूलाई कानुन सिकाउँछ, जसले अरू आम मान्छेलाई ज्ञान सिकाउँछ होइन, त्यही मान्छे, त्यही प्रहरी चाहिँ प्रमुख नै तपाईँको त्यस्तो अवस्थामा युवतीसहित भेटिनु भनेको त्यो समाजप्रति अथवा सिङ्गो सामाजिक दृष्टिकोणप्रति नै मान्छेले सोच्ने बेला भएको छ होइन।
हजुर।
प्रहरी अफिसर सबै जाने बुझेकै मान्छे पनि त्यस्तो अवस्थामा भेटिन्छ भने आम मान्छेको स्थिति के हुन्छ भनेर एकचोटि समाजले सोच्न बाध्य भएको छ। र समाजको एउटा चाहिँ सामाजिक सद्भाव पनि खलबलाउने खालको गतिविधि भयो क्या त्यो चाहिँ अराजकतामा लाने गतिविधि भयो, त्यसले चाहिँ समाज विखण्डनतिर लैजान्छ। हेर्नुहोस्।
विगतका कालमा चाहिँ म्याग्दी प्रहरी बन्नका लागि बनिसकेपछि चाहिँ हेर्नुहोस् त उनीहरूको हावभावहरू, उनीहरूले लगाउने ड्रेस, उनीहरूको चाहिँ त्यो टिकटकमा होइन फिल्म शैलीमा चाहिँ एउटा प्रस्तुत भएर देखाइरहेको थियो। आज त्यसको परिणाम चाहिँ मध्यरात भकुण्डे बेसीमा त देखियो नि एउटा इन्चार्ज पुलिस प्रहरीको साथमा।
हो
अब भन्नुहोस् तपाईँ, यस्ता एउटा महिलाले कुनै प्रहरीसँग यसरी होटेलमा गएर यौन सम्पर्क सम्बन्ध राख्नु के यो उचित थियो कि थिएन तपाईँको विचारमा?
हो हो मैले भने नि गलत कुराहरू कुनै न कुनै समय उत्रिन्छ, गलत कुराहरू कुनै न कुनै समय बाहिर आउँछ। त्यस्तै उहाँहरूको गलत मानसिकता, गलत सम्बन्ध होइन, समाजले चाहिँ बन्देज गरेको, प्रतिबन्ध लगाएको सम्बन्ध, गैर कानुनी काम चाहिँ एक दिन भण्डाफोर भयो होइन, आम जनताको बिचमा आयो, कुरा हुँदैन।
हजुर हजुर
र नेपालको हाम्रो अहिले सामाजिक संस्कारको विरोधी कुरा थियो होइन, हाम्रो समाजले पचाउन नसक्ने कुरा जसरी उहाँहरूले गर्नुभयो, त्यो गतिविधिले गर्दा एउटा सिङ्गो प्रहरी सङ्गठनमाथि पनि एउटा प्रश्न उठ्ने बाटो खडा भयो भने अर्को तपाईँको चाहिँ सिङ्गो आम जनताले हेर्ने कुरामा धेरै कुरामा पनि हामी के त भन्दा हाम्रो समाज कता जाँदैछ, हाम्रो प्रहरी सङ्गठनभित्र कस्ता कस्ता मान्छेले जागिर खाएका छन् होइन, कस्तो मान्छे उत्कृष्ट प्रहरी भइराखेको थियो, अनि मान्छेको आवरण कस्तो हुन्छ, एउटा राम्रो स्वच्छ भेषमा होइन, एउटा सिम्पल साधारण बौद्धिक भेषमा कस्तो मान्छे, कस्तो व्यवहार भएको मान्छे लुकेको हुँदो रहेछ भन्ने कुरा पनि खुला भयो क्या।
हजुर। हो हो। त्यो म्याग्दी प्रहरी महिला भन्नेको चाहिँ श्रीमान चाहिँ विदेशमा रे, उसको चाहिँ बालबच्चा घरमै हुँदा हुँदा पनि एउटा पुलिस प्रहरीसँग यसरी सम्बन्ध राख्नुमा चाहिँ महिलामा चाहिँ एउटा कलङ्क लगाउनु जस्तै हुन जान्छ कि जाँदैन तपाईँको विचारमा?
यस्तो भयो, तपाईँको एकजना मान्छेले चाहिँ गल्ती गर्दै गऱ्यो भन्दैमा सबैलाई कलङ्क लगाउनु भन्ने चाहिँ बेकार कुरा हो। जसले गल्ती गर्छ ऊ कलङ्कित भए, उनको परिवार चाहिँ विघटन भयो होइन, उनलाई श्रीमानले हेर्ने दृष्टिकोणमा समस्या आयो होइन, उनलाई समाजले हेर्ने दृष्टिकोणमा समस्या आयो।
हजुर
ती प्रहरीका सही साहब जो छन् होइन, उनको पनि चाहिँ पारिवारिक सामाजिक जीवन तहस नहस भएन।
ठिक छ, यसमा प्रहरीको विषयलाई लिएर पछि जोड्ने छु, तर महिला त्यो म्याग्दी महिलाको म्यादी,
होइन, मैले तहस नहस भयो क्या। म्याग्दी होइन, म्यादी प्रहरी हो। म्यादी प्रहरीको जो महिला छन् उनको पारिवारिक जीवन चाहिँ विखण्डन भयो, पारिवारिक जीवन चाहिँ तहस नहस भयो होइन।
हजुर हजुर,
जसरी तपाईँको चाहिँ उनी अब प्रहरीसँग चाहिँ जागिरको समयमा अथवा कुनै समयमा भेटघाट थियो होला होइन, अथवा चिनजान थियो होला, त्यसरी उहाँहरूलाई होटलमा रङ्गेहात भेटिसकेपछि त्यो खालको उहाँहरूको सामाजिक जीवन ध्वस्त भयो होइन। तर त्यो घटनाको पछाडि एउटा कुरा के देखियो भन्दा कोही मान्छेलाई केही गर्दा त्यो मान्छे दुश्मन लागिसकेपछि के के हुन्छ भन्ने कुरा देखा पऱ्यो क्या।
तपाईँ आफै विचार गर्नुहोस् त, म्यादी प्रहरीमा खटिएका ती महिलाका श्रीमान विदेशमा हुनुहुन्छ, जुन यो घटना घटेको उहाँको श्रीमानले देख्दाखेरि उहाँको मन कस्तो होला, उहाँलाई कस्तो अवस्थामा डोर्याइरहेको होला?
हो यस्तो तपाईँको श्रीमती बालबच्चालाई राम्रो रेखदेख गर्न, कमाउन होइन, उहाँहरूको स्याहार सुसार गर्न भनेर उहाँ विदेश जानुभएको हो होइन।
हो हो,
तपाईँको श्रीमतीले जो श्रीमती पाल्न भनेर विदेश गएको छ उही श्रीमतीको अवस्था नै त्यस्तो भइसकेपछि मान्छेलाई स्वत समस्या पर्ने, स्वत तपाईँको उहाँको चाहिँ धेरै कुरामा समस्या पर्ने, मैले भने
भनौँ न विदेशमा रहेका श्रीमानको त डिप्रेसनमा गयो जस्तो होला।
डिप्रेसनमा जाने, उहाँ चाहिँ तनावमा हुने स्थिति हो होइन।
हो हो,
अब त नघट्नु घटना घटिसके पश्चात तनावमा लिएर होइन, समस्यामा चाहिँ अल्झिएर अथवा त्यो कुरालाई नै ठुलो बनाइराखेर त्यही कुरालाई मात्रै सोचिराखेर पनि भएन होइन। अब त्यो महिला जो हुनुहुन्छ उहाँलाई पनि निकै गाह्रो भएको छ होइन। उहाँको नि त सामाजिक, व्यक्तिगत, पारिवारिक सबै जीवन चाहिँ सखाप भएको छ।
होइन, तपाईँ महिलाको पक्ष लिएर बोल्नु भइरहेछ, उहाँलाई पनि निकै गाह्रो भइरहेछ भनेर समर्थन गर्नु भइरहेछ।
समर्थन गर्ने,
तपाईँ उहाँलाई गाह्रो भएको भए यस्तो नराम्रो काम किन गर्थ्यो त उहाँ?
सुन्नु सुन्नु तपाईँको उहाँ सुन्नु न, उहाँले चाहिँ सुन्नु न, त्यो होइन।
कुनै गैर पुरुषसँग चाहिँ होटेलमा गएर रात बिताउनु राम्रो हो?
तर मैले भन्न खोजेको कुरा के हो भने जुन घटना घट्यो त्यसमा महिलाको मात्रै दोष भएन, पुरुषको मात्रै दोष भएन, त्यो दुवै पक्षको दोष भयो। प्रहरीका हाकिम साहबको पनि दोष भयो, महिलाको पनि दोष भयो होइन। तर कुरा के हो भन्दा तपाईँको घटना घटिसके पश्चात त ती महिलाको पनि सबै जीवन त तहस नहस भयो नि त। उनलाई सजाय भनेकै सिङ्गो समाजले बहिष्कार गर्ने स्थिति त बन्यो नि त होइन। फेरि मान्छे त उनी पनि मान्छे हो नि।
तपाईँको विचारमा कस्तो लाग्छ? भन्नाले त्यो पहिलोचोटि घटना घटेको होला होइन नि, यो भन्दा पनि अगाडि कतिचोटि त उहाँको त सम्बन्ध रहेको जस्तो देखियो नि त।
सुन्नु सुन्नु पहिलो होइन, सुन्नु हामीले होइन, हामीले यसलाई कोट्याउन उ गर्न जरुरी नै छैन।
होइन होइन, यो क्वेसन चिन्ह खडा भएको छ।
सुन्नु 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 न, सुन्नु न, चिन्ह खडा हुँदैमा मैले भने तपाईँलाई प्रमाणको आधारमा जे कुरा अगाडि आयो हामीले त्यो कुराको चर्चा गर्ने हो होइन।
एउटा महिलाले
अहिले तपाईँ र म यहाँ बसिरहेछौँ होइन, अथवा तपाईँ कतिजना मान्छेसँग हिँड्नुभयो होला भनेर मैले क्रस क्वेसन गरेर के हुन्छ होइन, के हुन्छ?
यसको त छानबिन अगाडि बढ्ला नि त।
त्यही भएर छानबिन गर्नुपर्छ, सबै कुरा बुझ्नुपर्छ, उहाँहरूको पारिवारिक अवस्था बुझ्नुपर्छ, किन उहाँहरू त्यसरी हिँड्नुभयो, त्यो सबै कुरा घटनाक्रम छानबिन गर्छ, प्रहरीले गर्छ। हाम्रो काबिल एकदम सक्षम प्रहरी हुनुहुन्छ, सशक्त प्रहरीहरू हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, त्यो समस्या छैन। तर कुरा यति हो, तपाईँको त्यो महिलाले त्यो जुन व्यवहार गर्नुभयो, जुन जसरी चाहिँ एउटा प्रहरीको हाकिमसँगै हिँड्नुभयो, उहाँले प्रहरीको हाकिमको पनि सबै इज्जत प्रतिष्ठा सबै कुरा सकाइदिनु भयो होइन, तपाईँको आफ्नो पनि धेरै कुरा सकाउनु भयो होइन। हो, यस्ता घटनाबाट समाजले पाठ सिक्ने कुरा पनि त होला नि त होइन। त्यो महिला म्यादी महिला प्रहरीलाई र तपाईँको चाहिँ महिलालाई आरोपित गरेर मात्रै हामी उम्किन मिल्दैन नि त। यो समाजको दुर्दशा पनि होला नि त्यो होइन।
हजुर
यो समाज कता गइराखेको छ भन्ने कुरा होइन, यो समाजलाई कसरी डोर्याउँदैछन् मान्छेहरूले भन्ने कुरा पनि होला नि त होइन।
हजुर हजुर
त्यस कारणले गर्दा ती कुराहरूलाई हामीले के कसरी लिनुपर्छ भने त्यसलाई संश्लेषणात्मक ढङ्गबाट लिनुपर्छ र यो घटनाबाट पाठ सिकेर सिँगै नेपाली समाजले, सिँगै हाम्रो समुदायले, वर्गले होइन, प्रहरीमा जागिर खाइराखेका दाजुभाइले अथवा श्रीमानहरू विदेशमा हुने दिदीबहिनीले अथवा श्रीमती विदेशमा हुने दाजुभाइहरूले सबैको लागि यो ठुलो लेसन भएको छ।
हजुर। जस्तै उहाँ चाहिँ गणेश प्रसाद श्रेष्ठ हुनुहुन्छ, नेवारकै समुदायमा पढ्नु हुँदो रहेछ।
हो
उहाँको पनि त घर परिवारमा बालबच्चा होला, श्रीमती होला होइन, उहाँलाई कति मान सम्मानले चाहिँ पुरस्कृत पनि गरिएको थियो।
हो,
भनेपछि एउटा जिम्मेवारी पदमा रहेर प्रहरीको बदनाम गर्नु मिल्छ कि मिल्दैन तपाईँको विचारमा?
यो प्रहरीको बदनाम गर्न पनि मिल्दैन, आफ्नो बदनाम गर्न मिल्दैन, आफ्नो परिवार सिद्धाउन पनि मिल्दैन। मैले भने नि, आफ्नो परिवार हुँदाहुँदै होइन दोस्रो मान्छेसँग हिँडेर होइन, पर स्त्रीसँग हिँडेर आफ्नो चाहिँ सबै भएभरको सबै मान सम्मान प्रतिष्ठा, आफ्नो व्यावसायिक प्रतिष्ठा, प्रहरीमा अब्बल हुनुभएको, पुरस्कार पाउनुभएको होइन, सबैले मानेको कुरो भन्दा एउटा त्यत्तिको चाहिँ अफिसर तयार गर्नलाई नेपाल प्रहरीको कति लगानी हुन्छ होइन, नेपाल प्रहरीको कति मेहनत हुन्छ होइन, त्यो सबै कुरा उहाँले चाहिँ के गर्नुभएको छ, माटोमा मिलाउनु भएको छ होइन।
धेरै लगानी हुन्छ। हजुर।
त्यो कारणले गर्दा यस्ता गतिविधिप्रति राज्य, प्रहरी, नागरिक सबैजना सक्रिय हुनुपर्छ, सबैजना सचेत हुनुपर्छ। यस्ता प्रकारका अराजकताहरूलाई प्रोत्साहन गर्नुहुन्न। साथीभाइको त्यस्तो अर्को चाहिँ परस्त्रीसँग सम्बन्ध थाहा पायो भने आफ्नै साथीले पनि सहयोग गर्ने चलन छ हाम्रो, होइन? हो, त्यस्ता कुराहरूलाई निरुत्साहित गर्नुपर्छ।
अब हेर्नुहोस्, हिजो अस्तिको दिनमा चाहिँ प्रहरीहरू चाहिँ होटेलमा छापा मारेर युवा युवतीलाई पक्र्ने जुन काम भइरहेको थियो भने आज भोलि हेर्नुहोस् त प्रहरीमाथि नै छापा मारेर चाहिँ त्यहाँका स्थानीय जनताहरूले चाहिँ प्रहरीलाई नै पक्राउ गरेको अवस्था देखियो नि त।
हो
अब यो प्रहरीले गर्ने काम आम नागरिकले गरिरहेछ भने प्रहरीको मान सम्मान कहाँ गएर भोलिको दिनमा प्रहरीलाई पनि यसरी नै नागरिकले, प्रत्येक नागरिकले चाहिँ होटलमा गएर चाहिँ छापा मार्नुपर्ने अवस्था देखियो नि त।
होइन, यस्तो हुन्छ। सुन्नु, कुरा के हो, सुन्नु न, कुरा के हो भन्दा नागरिकले गर्दा सही, प्रहरीले गर्दा गलत भन्ने जस्तो कुरा गर्नुभयो तपाईँले, होइन?
किनभने प्रहरीबाट पनि गलत काम भइरहेको छ।
तर रियालिटी के हो भन्दा नागरिकले गरे नि गलत गलतै हो,
मैले गलत सहीको कुरा गरेको होइन, मैले के भने प्रहरीमाथि पनि छापा हान्नुपर्छ।
प्रहरीले गरे नि गलत गलतै हो।
किनभने हिजोको विगतका दिनमा चाहिँ प्रहरीले चाहिँ होटलमा लजमा चाहिँ छापा मार्नुमा स्वयं गृहमन्त्री सुदन गुरुङ पनि गएर चाहिँ त्यहाँनिर होटलमा छापा मारेर कतिजना युवा युवतीलाई पक्रेर चाहिँ कारवाही गरिने हो।
हो, एउटै कुरा हो।
त्यस्तै अब प्रहरीलाई पनि अब छापा मार्ने त जनताको दायित्व हो नि, नागरिकको हो नि त।
त्यो भएर मैले के भने प्रहरीलाई पनि छापा मार्नुपर्छ, होइन? तपाईँको चाहिँ नागरिकलाई पनि छापा मार्नुपर्छ। गलत कुरा गर्ने हो भने जसले गलत काम गर्छ त्यो गलत काम गर्ने जो कोहीलाई पनि छापा मार्नुपर्छ। यहाँ जुवा खेल्ने, तास खेल्नेहरू पनि समातिन्छन्, फेरि प्रहरी नै गएर तास पनि खेल्छन्, कौडा पनि खेल्छन्, होइन? त्यस्ता विविध घटनाहरू छ समाजभित्र। समाजमा गलत क्रियाकलाप गर्ने सबैलाई समात्नुपर्छ, सबैलाई छापा हान्नुपर्छ। त्यो नागरिकले प्रहरीलाई भए पनि समात्नुपर्छ, प्रहरीले नागरिकलाई भए पनि समात्नुपर्छ गलत काम गरेको खण्डमा। त्यस्ता कुराहरू चाहिँ लाई आगामी दिनमा एकदम गम्भीरतापूर्वक सबै राज्यका सम्बन्धित निकायले अगाडि बढाउनुपर्छ।
अब धेरै जसो चाडबाडमा नेपाली प्रहरीहरूले पनि कति ठाउँमा चाहिँ ठुल्ठुला ठाउँमा चाहिँ तास जुवाहरू खेलेका पनि हामीले त्यो देखेको छु। तर प्रहरीमाथि चाहिँ कुनै प्रहरीले पनि कारवाही गरेको छैनन्, किनभने ऊ उच्च तहका व्यक्तिहरू चाहिँ उच्च घरानामा गएर चाहिँ दिन रात तास जुवा खेलेर यसो आराम जहाँ रक्सी खाएर लट्ट भइरहेको छ। तर त्यही सर्वसाधारणको घरमा एउटा 2 रुपियाँ 3 रुपियाँको एउटा केटाकेटी तास जुवा खेल्दा पनि पक्रेर चाहिँ थुनामा राख्छ। भनेपछि अब तपाईँको विचारमा भन्नुहोस्, अब नेपालको कानुन कस्तो कानुन बन्नुपर्छ तपाईँको विचारमा?
यस्तो तपाईँले पहिलो कुरा के बुझ्नु जरुरी छ भन्दा त्यो 3 रुपियाँ खेले पनि गलत हो, 3 लाख खेले पनि गलत हो, होइन? कानुनले चाहिँ कसैलाई क्षम्य गर्दैन, होइन? पैसा धेरै थोरै आफ्नो ठाउँमा छ, ऊ चाहिँ गल्ती के गरेको हो, अपराध के गरेको भन्ने कुरा महत्त्वपूर्ण कुरा हो क्या। त्यो भएर अपराध अपराधै हो, सानो गरे पनि ठुलो गरे पनि अपराध हो, त्यो अनुसारको कारवाही त भइहाल्छ, होइन? तर कुरा के हो भने त्यो 3 रुपियाँ पोइन्ट खेल्नु पनि गलत हो, त्यो 3 लाख पोइन्ट खेल्नु पनि गलत हो, होइन? त्यस कारणले गर्दा जुवा, तास, सामाजिक अराजकता, होइन, अर्काको श्रीमानसँग हिँड्ने, अर्काको श्रीमतीसँग हिँड्ने गलत तवरले जब मान्छेहरू सम्बन्धमा बस्ने र समाजमा व्यथिति विकृतिहरू निम्ताउँछ कसैले भने त्यसका विरुद्ध राज्य निर्मम हुनुपर्छ, राज्य कडा हुनुपर्छ र समाजका नागरिकहरूले पनि के हो त भन्दा सचेततापूर्वक खबरदारी गर्नुपर्छ र त्यस्ता कुरालाई निरुत्साहित गर्नुपर्छ। मैले भने एक शब्दमा।
अस्तिको भर्खर एउटा घटना, एउटा युवकले चाहिँ खोलामा चाहिँ हाम फालेर चाहिँ आत्मदाह गर्यो भनेपछि उहाँको श्रीमती चाहिँ पुलिस जागिर हुनुहुँदो रहेछ। भनेपछि पुलिस प्रहरीहरूको दमन अन्याय अत्याचार आफ्नै श्रीमानले सहनु नसकेर होइन त्यो खोलामा चाहिँ के खोला कि केमा चाहिँ हाम फालेर चाहिँ 27 वर्षको युवाले चाहिँ आत्मदाह गर्नुभयो र उहाँको बहिनी रुँदै, ए भाउजू तपाईँले मेरो दाइलाई मृत्युको मुखमा ढकालिदिनु भयो, तपाईँले यदि मेरो दाइलाई मन पराउँदैन थियो भने, मेरो दाइसँग सँगै बस्नु इच्छा थिएन भने तपाईँले मेरो दाइलाई छोडेर गए पनि हुन्थ्यो, तर त्यसो नगरिकन मेरो दाइलाई चाहिँ मृत्युको मुखमा पठाइदिनु भयो, तपाईँलाई चाहिँ म श्राप दिन्छु भन्दै रुँदै कराउँदै यस्तो बिल्ली भएर चाहिँ बहिनीले आँखाभरि आँसु पार्नु अवस्था भयो। भनेपछि प्रहरीमा पनि अन्य, प्रहरीबाट पनि अन्य अत्याचार भएकोलाई चाहिँ यो कानुनले, यो सरकारले, यो राज्यले किन कारवाहीको प्रक्रिया अगाडि बढाउँदैन?
यस्तो पहिलो कुरा के छ भन्दा प्रहरीमा पनि सबै मान्छे सही हुन्छन्, सबै मान्छे गलत हुन्छन् भन्ने होइन, होइन?
हजुर
एकाध मान्छे गलत मान्छेहरू पनि पर्न सक्छन्, होइन?
हजुर,
त्यो मान्छेको व्यक्तिगत कुराको जिम्मा प्रहरीले लिन सक्दैन, होइन? दिमाग टेस्ट गरेर जागिर खुवाउने हाम्रो चलन छैन। हाम्रो त शारीरिक योग्यता, होइन, तपाईँको चाहिँ शिक्षाको योग्यता चाहिँ जाँचेर जागिर खुवाउने चलन छ, होइन? त्यो कारणले गर्दा त्यो तपाईँले भनेको घटनाको पनि सायद छानबिन हुँदै होला, होइन?
खै त आजसम्मको दिनमा पनि त्यो श्रीमतीलाई चाहिँ उसको स्वास्नीलाई पक्रेन, छानबिन गरेन।
छानबिन अनि सुन्नु न अर्को, कुरा के छ भने जाहेरी दिनु पऱ्यो नि त, कसले दिने हो? उसमा युट्युबमा जाहेरी दिएर हुन्न नि, फेसबुकमा भनेर हुँदैन नि, सम्बन्धित निकायमा पीडितले जहाँ भिडियो कल होइन, भिडियो कल भाइरल भएर हुँदैन।
उहाँको त भिडियो कल त भाइरल भइरहेछ त।
भिडियो कल भाइरल त त्यो सागर लम्साल बलेको नि भएको थिएन भाइरल, तर केस चलाउन सक्यो प्रहरीले, मुद्दा चलाउन सक्यो, अदालत जान सक्यो, प्रमाण चाहियो नि, प्रमाणको आधारमा जाहेरी दिनु पऱ्यो नि। उहाँले अन्याय गर्नुभएको छ भने उहाँले चाहिँ फेसबुकमा भाइरल बनाउने होइन, त्यसको चाहिँ जाहेरी दिन पर्यो सम्बन्धित निकायमा। जाहेरी दिएपछि मुद्दा अभियोजन भएन, अगाडि बढेन भने सम्बन्धित निकायले चाहिँ प्रहरीले गरेन भने सरकारी वकिलबाट पनि दर्ता गर्न मिल्छ। प्रहरीले दर्ता नगरेर केही फरक पर्दैन, हुलाकबाट दर्ता गर्न मिल्छ। विभिन्न सुविधा नेपालको कानुनले दिएको छ नेपालको नागरिकलाई, होइन। अहिले चलन के छ भने केही कुरा चित्त बुझेन भने फेसबुकमा रुने, फेसबुकमा कराउने, त्यसको आधारमा गर्ने छ, होइन। साँच्चीकै उहाँ आत्मदाह हुनुभएको युवा हुनुहुन्छ, उहाँप्रति अन्याय भएको छ, उहाँको परिवार कोही हुनुहुन्छ भने मेरो उहाँलाई सुझाव के छ भने मैले थोरै सामान्य कानुनको चाहिँ थोरै जानकार भएको कारणले मेरो कुरा के छ भने तपाईँले जाहेरी दिन सक्नुहुन्छ सम्बन्धित मान्छेको विरुद्धमा, होइन। जसप्रति शङ्का छ त्यो जाहेरी प्रहरीले एक्सेप्ट गरेन भने सरकारी वकिलबाट दिन सक्नुहुन्छ। तपाईँले त्यो पनि भएन भने हुलाक मार्फत दिन सक्नुहुन्छ, होइन। अनि त्यो पनि भएन भने अनि बल्ल मिडियामा आउनु न त भाइ, यसरी यसरी मैले जाहेरी दिएँ, यसो गर्दा पनि कारबाही भएन भनेर आउनु न, मेरो दाइमाथि यो अन्याय भयो, यसरी मर्नुभयो, ठिक छ, त्यो दुःखद कुरा हो। तर साँच्चीकै भाउजूले अन्याय गर्नुभएको हो भने, साँच्चीकै उहाँ महिलाले चाहिँ अन्याय गर्नुभएको हो भने उहाँको विरुद्ध जाहेरी दिन पऱ्यो, सम्बन्धित निकायमा सत्य तथ्य छानबिन गराउनु पऱ्यो, बल्ल तपाईँको चाहिँ सत्य तथ्य बाहिर आउँछ। अनि त्यसपछि तपाईँ हामीले गलत हो कि सही हो भनेर हामीले विश्लेषण गरेर त्यसपछि हो।
जस्तै खगेन्द्र सुनारले पनि दानबहादुर कार्की आइजिपी माथि पनि ठुलो आरोप लगाउनु भएको थियो, तर दानबहादुर कार्कीलाई चाहिँ छानबिनको प्रक्रिया अगाडि बढाउनु सट्टा उहाँलाई चाहिँ सम्मान गरेर चाहिँ बरु खगेन्द्र सुनारलाई चाहिँ हैन गृहमन्त्रीबाट चाहिँ एउटा चाहिँ ठाडो आदेश आयो, प्रमाण बिना कसैलाई आरोप लगाउनु यो गलत हो भनिदियो।
हो हो,
भनेपछि यहाँ चाहिँ ठुल्ठाला पदमा बसेकालाई चाहिँ उहाँको घटना जुन बाहिर आइसकेपछि ती घटनालाई चाहिँ आवाजै नउठाउनु पर्ने हो त यो सरकारमा?
होइन सुन्नु न, आवाज उठाउनु पर्ने हो, आवाज उठाउनु पनि तरिका हुन्छ, होइन। तपाईँको उहाँले जस्तो गृह सचिव र उसलाई के अरे आइजिपीलाई बकाइदा चाहिँ अदालतमा प्रमाणित भएको अभियुक्त जस्तो व्यवहार गर्नुभयो। गृह सचिवलाई के गर्नुभयो भन्दा तपाईँलाई यहाँ सम्मान गर्न बोलाएको होइन, किन ढिलो आएको तपाईँ भन्नुभयो उहाँले। उहाँ न्यायाधीश छैन, को मान्छे चाहिँ गलत को मान्छे सही भनेर भन्ने उहाँ न्यायाधीश छैन। आवाज उठाउने तरिका हुन्छ, फलानु फलानु हाम्रो चाहिँ आइजिपी साहब माथि गृह उहाँलाई माननीय भने जस्तै आइजिपी साहब भन्नु पऱ्यो नि, र गृह सचिवज्यूप्रति यसरी चाहिँ सुन न, होइन मुछे र होइन मुछे र त्यो खगेन्द्र सुनार भन्नेलाई घिसारेर लातले हान्छु रे, त्यसो भए म त्यसो भन्न मिल्छ अनि के मैले भन्न मिल्छ?
हैन जो व्यक्ति आरोपमा मुछेका छ भने त्यो उहाँलाई चाहिँ मान सम्मान गरेर राख्नुपर्ने। त्यतिखेर किन हान्नु सकेन जब डिएसपीलाई चाहिँ घिसारेर सडकमा ल्याउँछु भन्दाखेरि आइजिपी जस्ता ठुला उच्च तहमा बसेका ती
होइन हो, त्यस कारणले हो देश जलाउनेहरूले प्रहरीलाई सेक्युरिटी गार्ड जस्तो बनाए, प्रहरीलाई नोकर जस्तो बनाए। देश जलाउनेहरूले, देश जलाउनेहरूको कब्जामा छ देश, देश जलाउनेहरूको कब्जामा देश छ। भलै नेपालको आर्मीले पनि त्यो बेलाको सरकारलाई सपोर्ट गर्न सकेन, अहिलेको सरकारलाई सपोर्ट गरेको छ। राजु पाण्डेले ल्याङ ल्याङ गरे होइन, ठुलो कुरा गरे होइन, एकै सर्टमा थर्काएन सेनाको चिफले, बालेनलाई भनेर थर्काउन लाएन। त्यस्तै नेपाल प्रहरीले भनेको वर्दी जलेको छ, गाडी जलेको छ, हो उहाँहरूले गरेको काममा चाहिँ प्रश्न उठेको होला, भ्रष्टाचार भएको होला अथवा के होला, त्यो कुरा सुन्नु न। त्यो कुरा खगेन्द्र मात्र एकजना मात्र थिएन, त्यहाँ सिङ्गो चाहिँ लेखा समितिका सबै माननीयहरू हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ माननीयज्यू भन्नुपर्ने, अनि आएका त्यहाँ आइजिपी साहब र गृह सचिवज्यूलाई चाहिँ पुरै उहाँहरू अपराधी जस्तो, उहाँहरू फटा जस्तो, होइन, ए तपाईँ के गरेर आएको भनेर हुर्मत लिने, होइन। तपाईँमाथि केही प्रश्न उठ्यो भन्दा पनि तपाईँले यहाँ चिन्नु चाहिँ ओइ गणेश सर यस्तो भनेर मैले भन्न मिल्दैन। त्यसको एउटा मर्यादा हुन्छ, होइन, त्यसको एउटा चाहिँ विभिन्न कुरा हुन्छ, होइन, त्यसको चाहिँ पदीय मर्यादामा रहेर काम गर्नुपर्छ, होइन। पुरै अराजक शैलीमा ट्यापे जस्तो, गुन्डा जस्तो रिस पोखेर ब्याग फाल्ने, उठेर हिँड्ने, होइन, तर्साउने, त्यो तरिकाले हिजो चल्थ्यो, होइन, अब नचल्न सक्छ।
तपाईँको विचारमा खगेन्द्र सुनारले आइजिपीलाई चाहिँ एउटा सम्मान गर्नु जानेन भन्दैमा चाहिँ आइजिपीमा जति आरोप लागेको छ नि, जस्तै मुजादेखि लिएर भनेर जुत्तादेखि लिएर वर्दीमासम्म आरोप लागेको छ, त्यो आरोप त लागेको व्यक्तिले चाहिँ पुष्टि गर्नुको लागि त ठिक छ, यदि म अपराधी छु भने मलाई छानबिन गर्नु, प्रक्रिया अगाडि बढाउनु भनेर साथ सपोर्ट गर्ने कि या प्रधानमन्त्रीमा गएर भेट्ने, सभामुखलाई गएर भेटेर चाहिँ मलाई चाहिँ तपाईँको संसदले चाहिँ यसरी चाहिँ मलाई अपमान गर्यो भनेर चाहिँ कुरा लगाउने?
यस्तो होइन होइन, सुन्नु न, त्यो तपाईँलाई लाग्ने कुरा हो, होइन, तर ऊ त्यो सांसद के अरे खगेन्द्र सुनार रोडमा कराएर सांसद भएको जस्तो होइन। ऊ चाहिँ नेपाल प्रहरीको सरी ऊ चाहिँ आइजिपी साहब दानबहादुर कार्कीज्यू चाहिँ नेपाल प्रहरीमा इन्सपेक्टरको जागिर खाएर 30औँ वर्ष सेवा गरेर हरेक वर्ष चाहिँ जाँच दिएर तालिम दिएर भएको मान्छे हो। खगेन्द्र सुनार जस्तो कुकुरको साङ्ला लगाएर सडकमा भुक्दै हिँडेर, होइन, दुई चार चाहिँ ऊ सिंहदरबार जलाउन गएर, होइन, काहीँ नदेखाएर बन्दुक पड्काइदिन्छु भनेर होइन, मान्छेलाई अराजकतामा फैलाएर न्यायाधीशलाई मार्छु, सुन्नु न, न्यायाधीशलाई मार्छु भनेर, पुलिसलाई मार्छु भनेर, पुलिसलाई मार्छु भनेर आएको होइन, होइन, यहाँ होइन, यहाँको प्रशासन त खगेन्द्र सुनारहरू जस्तैकै कब्जामा छ अहिले, देशै खरानी ग्याङहरूको कब्जामा छ।
यदि खगेन्द्र सुनारले त्यस्तो अराजक अभिव्यक्ति दिने क्रममा चाहिँ यहाँको प्रशासन के हेरेर बस्यो त? किन कारण उसको हातमा हत्केडी लाउन सकेन? होइन, विगतका दिनमा चाहिँ खगेन्द्र सुनारको कब्जामा त थिएन, जब चुनाव जितेर संसदमा गएपछि अनि कब्जामा रह्यो त अब खगेन्द्र सुनारको हातमा गयो त यो देशै।
अनि उसकै सुन न, उसको पार्टीको चाहिँ प्रधानमन्त्री छ, उसको पार्टीको चाहिँ गृहमन्त्री छ, होइन, सिँगै तपाईँको सबै उसको पार्टीले सरकार चलाइरहेको छ भनेपछि होइन, ऊ रुलिङ पार्टीको सांसद छ, ऊ दुई तिहाई सरकारको चाहिँ सांसद छ, होइन, भनेपछि त सिँगै प्रशासन त उनीहरूकै सरकारको अधीनमा छ नि त। त्यसो भइसकेपछि आज खगेन्द्र सुनारले उठाउन खोजेको प्रश्न एकदम ठिक हो, तर उहाँको व्यवहार कस्तो भयो भन्दा तपाईँको काशी जाने कुद्दीको बाटो बने जस्तो भयो, होइन। तपाईँको जुन कुराको भ्रष्टाचारको कुरा उठाउने हो उहाँले मात्रै उठाउने होइन नि, लेखा आयोगमा भएको त्यत्र माननीय हुनुहुन्छ, सबैले उठाउनु पर्ने थियो, तर उहाँको तरिका भएन।
जुन काभ्रेको इन्चार्ज प्रहरीलाई चाहिँ अब कस्तो कारबाही हुनुपर्छ तपाईँको विचारमा?
अब उहाँलाई चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ, विभागीय कारवाही त भइहाल्छ, अब जेल हाल्ने के हाल्ने त्यो प्रहरीले अनुसन्धान गरेर छानबिन गरेर उहाँहरूको सम्बन्ध अरू कुरा के के हो त्यो सबै बुझेर कारवाही हुनुपर्छ।
हजुर, जुन यो होटेलको घटना भइसकेपछि चाहिँ अब पुलिस प्रहरीमाथि पनि निगरानी राख्नुपर्ने अवस्था आयो कि आएन तपाईँको विचारमा?
अनि निगरानी काहीँ घटना घट्यो भन्दैमा सबैमाथि निगरानी राख्ने भन्ने यो अर्को खालको अतिवाद हो। खगेन्द्र सुनारको त खगेन्द्र सुनारको ऊ भयो, पाउँदैन।
कसरी अतिवाद भयो भने पुलिसले जे पाए त्यही गर्नु पाउने, आम नागरिकलाई दमन शोषण गरिरहेको छ, अरू चेलीबेटीलाई बिगारेका छन्।
तपाईँको
यो घटना चाहिँ भन्नुबाट डराएका छन् आम नागरिकका चेलीबेटीहरू, तर रङ्गे हात त पक्रियो नि त।
सुन्नु न, तपाईँले कुरा सुन न, तपाईँले कुरा के भन्नु पऱ्यो भन्दा तपाईँको कुरा चाहिँ कस्तो भने त्यो बाटोमा हिँड्ने झगडा गर्ने मान्छेको जस्तो क्वेसन भयो क्या। तपाईँको संविधानको मर्यादाले सङ्गठन चलाउँछ, तपाईँ हामीले व्यक्तिगत रूपमा रिस गरेर सङ्गठन चल्दैन। सुन्नु न, संविधानको मर्यादामा चलेन भने गृहमन्त्रीले होइन तपाईँको चाहिँ प्रधानमन्त्रीले रुलिङ गर्नुहुन्छ, उहाँहरूले कारवाही गर्नुहुन्छ। अनि त्यो आइजिपी अथवा तपाईँको चाहिँ इन्सपेक्टर अथवा चाहिँ एआइजी होइन तपाईँ डिआइजी किन तह तह बनाएको भन्दा तपाईँ हामीले कारवाही गर्ने होइन, सरकारले सम्बन्धित चाहिँ जिम्मेवार व्यक्तिलाई सचेत गराउने। जस्तो काभ्रेको इन्चार्ज अहिले रबिन कार्की भन्ने एकदम एक्सलेन्ट पुलिस हुनुहुन्छ, उहाँले त्यो घटना राम्रो निहाल्नु भएको छ होइन। सबै देशव्यापी रूपमा सबैतिर कमान्ड सम्हालेर आएको चाहिँ रबिन कार्की भन्ने एसपी साहब चाहिँ काभ्रे जिल्लाको इन्चार्ज हुनुहुन्छ अहिले होइन। उहाँले यस्ता घटना धेरै हेरेर आउनु भएको, एकदम एक्सलेन्ट अफिसर हुनुहुन्छ। उहाँले त्यहाँ त्यो जुन सही साहबलाई उचित कारवाही गर्नुहुन्छ, मलाई त्यो लाग्छ।
पुलिस प्रहरी बन्नु अगाडि, पुलिसको वर्दी लगाउनु अगाडि उहाँलाई चाहिँ सत्यताको चाहिँ कसम खेलाएको हुन्छ, यो वर्दीको इज्जत राख्नु भनेर चाहिँ उहाँलाई कसम खेलाएको हुन्छ। त्यो कसम आज हेर्नुहोस् त, होटेल होटेलमा चाहिँ अरूको परिवारको श्रीमतीलाई लिएर चाहिँ यसो आराम भनौँ न मोज मस्तीमा देखियो नि त पक्राउ गर्यो। हो, यस्ता अपराधी प्रहरीहरूलाई चाहिँ छानबिन गरेर चाहिँ कडीभन्दा कडी कारवाही गर्नुपर्छ कि पर्दैन?
सुन न, अपराधीको जात हुँदैन, अपराधीको धर्म हुँदैन, अपराधीको चाहिँ जागिर हुँदैन, बरोबर हुन्छ नि। अपराधी जुनसुकै जागिरभित्र हुन्छ, जुनसुकै जातभित्र हुन्छ। तपाईँले अहिले श्रेष्ठ भन्नुभयो नि, अब सबै श्रेष्ठलाई डाम्ने त होइन, श्रेष्ठ होटलमा भेट्यो भनेर सबै श्रेष्ठलाई डाम्ने प्रहरी।
उहाँको जातै श्रेष्ठ भएपछि श्रेष्ठ नभए के राई लिम्बू भन्ने त उहाँलाई कि छेत्री बाहुन भन्ने?
सुन न, होइन होइन, सबै श्रेष्ठलाई भन्ने होइन, सबै श्रेष्ठलाई भन्ने होइन। अनि अर्को कुरा के छ भने जो चाहिँ प्रहरी उहाँ भेटिनु भयो उहाँलाई कारवाही हुनुपर्छ।
अहिले त्यो काभ्रेको त यो नमुना मात्रै हो, सुरुवात मात्रै हो।
अरू अरू
यस्तो खोजी निजी गर्यो भने त देशभरिबाट नि प्रहरीहरूले अपराध गरेकाहरू चाहिँ बाहिर निस्किन्छ क्या सर?
होइन, सुन न, सुन न, अब पहिलो कुरा के गर्नु पर्यो, सुन न,
त्यो विषयमा पनि बोल्नुहोस् न तपाईँ, खालि प्रहरीको मात्रै सपोर्ट नगर्नुहोस् न।
सुन न, प्रहरी
प्रहरीले वर्दी पहिने बित्तिकै उनीहरू इमान्दार हुन्छ?
होइन, प्रहरीको सपोर्ट गरे होइन, प्रहरीको चाहिँ केले चल्छ भन्दा विधिले चल्छ, नियमले चल्छ, कानुनले चल्छ। नियम कानुन कसले बनाउने?
अनि प्रहरीलाई थाहा छैन नियमले चल्छ कानुनले चल्छ भनेर?
सुन न, हो, नियम कानुन कसले बनाउने हो भन्दा संसदले बनाउने हो, होइन। तपाईँको चाहिँ नियम कानुन कसले चलाउने हो भन्दा गृहमन्त्रीले चलाउने।
होइन, अलरेडी हाम्रो
सुन्नु न, तपाईँले अहिले गृहमन्त्रीको सुन्नु न, तपाईँले अहिले खगेन्द्र सुनार, अहिले सुदन गुरुङ भन्नु नि, सुन्नु न, यो घटनामा चित्त बुझेन प्रहरीसँग भन्दा सुदन गुरुङले रुलिङ गर्ने हो, सुदन गुरुङसँग जाने हो, सुदन गुरुङले कारवाही गर्ने।
हजुर हो।
सुदन गुरुङले नि सकेन भने कहाँ जाने हो? बालेन शाहले कारवाही गर्ने। बालेन शाहले हजुर हो।
अनि अदालत छैन, अदालतमा जानुपर्ने हो कि होइन तपाईँको विचारमा?
अनि अदालतमा तपाईँ र म जाने हो, पीडित जाने होइन?
पीडित जाने हो नि।
हो, पीडित जान पऱ्यो अदालतमा। अब अदालत हो, गृहमन्त्रीले हो हो।
यो गृहमन्त्रीले न्याय दिने हो, पुलिस प्रहरीले न्याय दिने हो, पुलिस प्रहरीले त कारवाही गर्ने हो।
फेरि अघि तपाईँले के भन्नुभयो, अघि पुलिस प्रहरीले गरेन भन्नुभयो हो, त्यस कारणले गर्दाखेरि होइन न, कारवाही गर्नलाई अदालतले चाहिँ तोकिदिन त पऱ्यो नि के कारवाही गर्ने भनेर क्या, होइन?
हो, सजाय त न्यायालयले दिन्छ नि, अदालतले दिन्छ नि।
हो, केपी ओलीलाई समातेर लग्यो तर अदालतले छोडिदियो नि त। त्यस्तै अदालतले तोकेपछि बल्ल कारवाही गर्ने हो, पुलिस प्रहरीले छानबिन गरेर प्रतिवेदन बुझाउने हो। त्यो बुझाउँदैछ, तपाईँ हामीले हतार गरेको भरमा हुँदैन, त्यो बुझाउँदैछ, त्यसपछि हुन्छ।
अब हामी लास्टमा आइसके, जुन प्रहरीमाथि चाहिँ यो जुन एउटा चाहिँ दाग लाग्ने काम चाहिँ गणेश प्रसाद श्रेष्ठबाट सुरुवात भएको छ, अब यसलाई रोक्नुको लागि चाहिँ प्रहरीलाई माथि पनि अनुसन्धान निगरानी राख्नुपर्छ कि पर्दैन? अन्तिममा।
होइन, सबैमाथि राख्नुपर्छ निगरानी, नेपाली नागरिकमाथि राख्नुपर्छ, प्रहरीमाथि राख्नुपर्छ, व्यवसायीमाथि राख्नुपर्छ, होइन, सबै मान्छेप्रति निगरानी राख्नुपर्छ। र प्रहरी भयो भन्दैमा, सांसद भयो भन्दैमा सबैले आफ्नो पदको मर्यादा, हामीले नागरिकको मर्यादा कायम गर्नुपर्छ, प्रहरीले प्रहरीको मर्यादा कायम गर्नुपर्छ। र जो जो मान्छे चाहिँ गलत क्रियाकलापमा लाग्छ त्यो जो कोही भयो भने त्यसलाई गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ। सबैलाई निगरानी राखेर राज्यले छानबिन गरेर अगाडि बढाउनुपर्छ।
हिजो अस्ति हामीलाई गर्व थियो पुलिसप्रति, चेलीबेटीको रक्षा गर्नलाई पुलिस प्रहरीले दिन रात खटिरहेको छ भनेर हामी गर्व गर्थ्यौँ भने जुन काभ्रेको जुन घटनाले हेर्दाखेरि चाहिँ प्रहरीबाटै नै असुरक्षित छ हाम्रो चेलीबेटी भनेर बुझ्नुपर्ने अवस्था छ। अब यसलाई सुधार गर्नुको लागि के के नियम नीति अपनाउनु पर्छ तपाईँको विचारमा भन्नुहोस्।
त्यो नियम नीति सबै संविधानमा छ, त्यो चाहिँ कार्यान्वयन गर्ने कुरा हो। त्यो प्रहरीले आवश्यक छानेर छानबिन गरेर कार्यान्वयन गर्छ।
हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा सम्पूर्ण मिडियाको तर्फबाट मुरी मुरी धन्यवाद।
ल, धन्यवाद।